Sunflowers, welcome back to my YouTube channel again. New day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो आज चाहिँ के रहेको छ भने चाहिँ हजुरहरूलाई मैले हिजोको भिडियोमा नि भनिसकेको थिएँ नि त कि आज चाहिँ हस्पिटल जानुपर्ने छ भनेर। अनि रिपोर्ट चाहिँ आज नभए भोलि आउँछ भनेको छ। सो आज आयो कि भनेर चाहिँ, सो रिपोर्ट आज आयो कि भनेर चेक गर्नको लागि चाहिँ म हस्पिटल जाँदैछु। अनि त्यसपछि डक्टरहरू पनि रिपोर्ट आयो भने डक्टर सबिन, नभए चाहिँ डक्टर सुरेश महर्जनको चाहिँ टिकट पनि काटेर आउनुपर्ने छ, किनभने मम्मीलाई चाहिँ एकदम गाह्रो भइरहेको छ नि त। सो त्यस्तै चाहिँ वेदर कस्तो छ, हाम्रोमा चाहिँ पुरै पानी परिरहेको छ कि, फेरि त्यस्तो झारझार पनि होइन, मसिनो पानी। न्यानो भएर बस्नु होला। म पनि घर पुगेपछि चाहिँ न्यानो भएर बस्ने सोचेको छु, हेरौँ के हुन्छ। यस्तो यस्तो लागिसक्यो मलाई आज पानी पऱ्यो, भोलिदेखि त चिसो, तर काठमाडौँमा त चिसो अस्तिदेखि परिसक्यो नि त, अब चाहिँ पानी पऱ्यो झन् बढ्छ चिसो। म जाँदैछु एक्लै सनफ्लावर्स, हजुरहरूलाई पनि सँगसँगै लगाउँ भनेर। हेर्नुहोस् है त आजको वेदर चाहिँ यस्तो छ, पुरै पानी परिरहेको छ। अनि हिजो त ग्लुमी डे थियो नि त, आज त झन् पुरै बादल लागेर पानी पनि परिरहेको छ। अनि मलाई चाहिँ एक्लै भ्लग बनाउँदै हिँड्न पनि लाज लागिरहेको छ क्या, त्यही भएर। Cherry on top final sunflowers म चाहिँ हस्पिटल आइसकिसकेको छु। I wish, I hope report पनि आज आइदियो हुन्थ्यो, ताकि मम्मीलाई अहिले नै हस्पिटल हुन पाए हुन्थ्यो नि त। अब आज आएर अनि फर्किनु मात्रै पऱ्यो भने त यो हेल्पिङ ह्यान्डले पनि धेरै भयो झुलाएको। यसो जाउँ है नि त, भित्र गएर बुझौँ।
Token number B238, counter 3।
छैन, भोलि नै आउने। अब कति बजीतिर आउँदा हुन्छ भोलि? कति बजीतिर आउनु? बिहान 10-11 हुन्छ।
भोलि कति बजी बोलाउने त्यसो?
प्लस अब चाहिँ म घर पनि आइसकेको छु, हजुरहरूले देखिसक्नु भइसक्यो। अनि म चाहिँ यस्तो वेदर चिसो छ, पानी परिरहेको छ नि त, अनि म पनि रेडी टु स्लिप। अहिले 6 बजे चाहिँ फेरि हस्पिटल जानुपर्ने छ, अनि 5:30को अलार्म राखेको छु। सो 5:30 बजे उठेर चाहिँ मम्मी र म चाहिँ हस्पिटल जानुपर्ने हुन्छ डक्टर सुरेशलाई भेट्नको लागि। आज चाहिँ अहिले जाने बेला फेरि भेट्नुपर्छ है त। सानो चाहिँ एकछिन न्यानो भएर पल्टिनु पऱ्यो, सुत्नु पऱ्यो। हजुरहरूकोतिर चाहिँ कस्तो छ वेदर? यहाँ त काठमाडौँ त लास्टै चिसो छ आज। सो हजुर पनि न्यानो भएर बस्नुहोस्, अलिक च्यातेर बस्नुहोस्, फेरि बिरामी हुनु होला है त सनफ्लावर। सो सनफ्लावर्स आज एकदम वेदर चिसो छ नि त, हजुरहरूलाई देखाएँ नि है, किनभने पानी पनि परिरहेको थियो नि त। सो अब चाहिँ चिया खानुपर्ने हुन्छ, तातो तातो चिया खानुपर्ने हुन्छ। खाने मान्छे चाहिँ यहाँ छ। सो चिया खाएर चाहिँ अब 5 ठ्याक्कै बज्यो, अब खाजा खाएर चाहिँ हस्पिटलतिर जानुपर्ने हुन्छ है त सनफ्लावर्स। सो अब कम्बो चिया र पफको फेरि छुट्टै छ, सुजी एन्ड पफ। सुजी पफ। अब खाजा खाऊँ अनि रेडी भएर हस्पिटलतिर जाउँ है त सनफ्लावर्स। रेनी सिजनमा चिया खानुको त फेरि छुट्टै मजा के, कस्तो आनन्द आएर जस्तो मिठो भएछ फेरि चिया फेरि। दामी। खाने चाहिँ सुजी, के खाने त पफ। हजुर पनि आज त पानी परिरहेछ नि त, कति कप चिया भयो कमेन्ट गर्नु है।
मिठो दुई कपाल बिहान अनि अलि बेलुका, बिहान अनि अलि बेलुका अब खान्छु है त। सो सनफ्लावर्स अब चाहिँ जानुपर्ने हुन्छ, 6 बज्न लाग्यो, 5:30 भइसक्यो। वेदर देखाउँछ कस्तो अँध्यारो भइसक्यो 5:30मै। वेदर त 5:30मै यस्तो अँध्यारो भइसकेको छ। अनि अब चाहिँ म इनड्राइभ गएर बसिरहेको छु मम्मी र म, अनि त्यसपछि इनड्राइभ पछि चाहिँ जानुपर्ने हुन्छ है त सनफ्लावर्स। सो सनफ्लावर्स हामी चाहिँ अब आइसकिसकेको छौँ हस्पिटल, अनि अब चाहिँ 10 मिनट बाँकी छ अझै डक्टर आउनको लागि। सो हामी चाहिँ वेटिङमा छौँ अहिले। अब 6 बजेको छैन, 6 बजिसकेपछि चाहिँ डक्टर आउनुहुन्छ, अनि त्यसपछि चाहिँ डक्टर भेट्नुपर्ने हुन्छ है त सनफ्लावर्स। सनफ्लावर्स अब चाहिँ हामी हस्पिटलबाट घर पनि आइसकिसक्यौँ, अनि अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ मम्मीको लागि चाहिँ। अनि हस्पिटल अपडेट चाहिँ अहिले चाहिँ मम्मीको लागि चाहिँ फेरि मेडिसिन थपिदिनु भएको छ, अनि नर्मल फेरि फलोअपको लागि जानुपर्ने हुन्छ। आजको रिपोर्ट आएको छैन नि त, सो भोलि रिपोर्ट आउँछ, अनि भोलि पनि आउँछ आउँदैन फिक्स छैन, किनभने अहिले तिहारले गरेर चाहिँ अलिकति टाइम लागेको हो भन्ने कुरा गर्नुभएको थियो ल्याबको मान्छेहरूले पनि। सो अनि अब त्यो रिपोर्ट आइसकिसकेपछि चाहिँ फेरि डक्टरलाई भेट्नुपर्ने हुन्छ, अनि त्यसपछि कता के गर्नुपर्ने हुन्छ त्यसको अपडेट त भइहाल्छ सनफ्लावर्स। सो अब यति भन्दै चाहिँ खाना बनाऊँ है त सनफ्लावर्स। अनि फर्स्टमा चाहिँ अब मेरो भाँडाकुँडा धुनुपर्ने छ, किनभने आज के अरे वेदर पनि चिसो थियो, अनि फेरि हस्पिटल पनि जानुपर्ने कारणले चाहिँ मैले चाहिँ अब यो चाहिँ पेन्डिङ राख्छु, अनि त्यसपछि आएर चाहिँ भाँडा मोल्छु भनेको। तर के सक्नु सनफ्लावर्स, आउन बित्तिकै त म त एकछिन होइन वार्म भएर बसेँ चिलमा। अनि साँच्चै हजुरहरू पनि एकदम न्यानो भएर बस्नु होला, स्वस्थ हुनुपर्छ, धेरै बिरामी भयो भने गाह्रो हुन्छ सनफ्लावर्स। सो आफ्नो केयर चाहिँ आफैले गर्नुपर्ने हुन्छ है त सनफ्लावर्स। र अब चाहिँ म भाँडा मोल्नतिर लागेँ है त। खाना पनि भइसकेको छ मौसमको दाल मम्मीलाई। सो सनफ्लावर्स आजको दिन पनि यसरी नै बित्यो भनेर नै एन्ड गर्न लागिरहेको छु होइन। यो चाहिँ अब यस्तो के रेगुलर वर्ड नै भइसक्यो कि मुखबाट आउँछ नै। अनि सो अनि हजुरहरूको चाहिँ दिन कसरी बित्यो सनफ्लावर्स? हाम्रो चाहिँ आज बिहान उठ्यो, वेदर एकदमै रेनी सिजन भइरहेको थियो, आज चाहिँ एकदम चिसो छ। अब भोलि थाहा हुन्छ भोलि घाम लाग्छ कि चिसो बढ्छ भनेर। हुन त अलमोस्ट काठमाडौँमा चाहिँ यति धेरै चिसो बढिसकेको छ, बिहान र दिउँसो चाहिँ अलिक घाम छ र अलिक गर्मी जस्तो, नभए त बिहान बेलुका त चिसो नै सुरु भइसकेको छ क्या सनफ्लावर्स। सो अनि आज पनि आज हेरिहाल्नुभयो, म चाहिँ आज हस्पिटल गएको थिएँ, तर मम्मीको चाहिँ रिपोर्ट आएन। नुहाइसकेपछि चाहिँ अब मम्मीलाई त गाह्रो भइरहेको छ नि त, तर डक्टर त फलोअप त गराउनै पर्यो, भेटाउनै पर्यो भनेर चाहिँ आज डक्टर सुरेशलाई भेटेको थियौँ। अनि डक्टर सुरेशले चाहिँ उहाँलाई दबाई हालिदिनु भएको छ, मेडिसिन हेरौँ अब 1 महिनाको लागि हालिदिनु भएको छ, के कस्तो रियाक्ट हुन्छ। अनि त्यो इफ सुन्निनु कम भयो भने चाहिँ त्यो दबाई चाहिँ कन्टिन्यू पनि नगर्दा हुन्छ भनेर भन्नुभएको छ। अनि यस्तै छ सनफ्लावर्स हस्पिटल लाइफ। अब झन् बिरामीलाई त कति गाह्रो भइरहेको छ होला, त्यही माथि केही खान मिल्दैन, मम्मीले एकदमै प्लेन खाना खानुपर्ने हुन्छ, एकदमै सादा। अब माछा मासुहरू त धेरै नै कम गर्नुपर्ने, अब खानै नमिल्ने भइरहेको छ। सो अब अलिअलि त माछा र प्रोटिन त खान मिलिरहेको थियो, जस्तै कुखुरा, अब त्यो पनि अलिक अलिक कम गर्नु, हप्तामा एकचोटि, त्यही पनि थोरै खानु भनेर भन्नुभएको छ सनफ्लावर्स। सो अब आजको चाहिँ अपडेट यति नै थियो मेरो मम्मीको हस्पिटलको। सो अब यति भन्दै आज चाहिँ बिदा माग्नुपर्ने हुन्छ सनफ्लावर्स। सो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै भोलिको ब्लगमा फेरि भेट भइहाल्नेछ सनफ्लावर्स। त्यतिन्जेल चाहिँ हजुरहरू हाँसिराख्नुहोस्, मुस्कुराउनुहोस्। Good night sunflowers.
새벽이 찾아와 밤의 명암은 더욱 깊어져.